नमस्कार। आगामी आर्थिक वर्ष 2083/84 को बजेटका मुख्य सिद्धान्त र प्राथमिकताहरू भर्खरै सार्वजनिक भएका छन्। सरकारी डकुमेन्टहरू हेर्दा अलिकति जटिल र लामो लाग्न सक्छ नि, होइन? त्यसैले आजको यो चर्चामा हामी ती सबै जटिल नीतिगत कुराहरूलाई एकदमै सरल र प्रष्ट रूपमा डिकोड गर्दैछौँ।
सबभन्दा पहिले अर्थमन्त्रीको यो एउटा मुख्य भनाइलाई हेरौँ। उहाँले थिति बसाल्ने कुरालाई जोड दिनुभएको छ। सुन्दा साधारण लागे पनि यो शब्द आफैमा निकै अर्थपूर्ण छ। यसले के देखाउँछ भने अबको बजेटको मुख्य फोकस भनेकै नीतिगत स्थिरता ल्याउनु र भताभुङ भएका कुराहरूलाई एउटा सिस्टममा ल्याउनु हो। यो खालि अर्को एउटा नारा मात्र होइन, साँच्ची नै परिणाम निकाल्ने गरी काम गर्ने एउटा संकल्पको रूपमा प्रस्तुत गरिएको छ।
अन्त सरकारले खासमा के कुरामा फोकस गर्दैछ त? यसलाई सजिलोसँग बुझ्न हामीले यो डकुमेन्टलाई पाँचवटा मुख्य आधार स्तम्भहरूमा बाँडेका छौँ। पहिलो, सुशासन र सेवा। दोस्रो, अर्थतन्त्रको पुनर्संरचना। तेस्रो, एकीकृत पूर्वाधार। चौथो, सामाजिक लगानी र पाँचौं, सौम्य शक्ति अर्थात् सफ्ट पावर।
ल, अब सिधै पहिलो आधार स्तम्भतिर लागौं। यो खण्ड सुशासन र सेवा प्रवाहको सुधारसँग सम्बन्धित छ।
हामी सबैले सरकारी अफिसका ती लामा लाइन र झन्झटहरू भोगेका छौँ नि, होइन? अब त्यसलाई परिवर्तन गर्ने कुरा यहाँ छ। ढिलासुस्ती र बिचौलियाको जगमा उभिएको पुरानो मोडेललाई विस्थापित गरेर एकद्वार, समयबद्ध र डिजिटल प्रणाली ल्याउने भनिएको छ। अर्थात् अब सेवाहरू छिटो, छरितो र पुरै प्रविधि मैत्री हुनेछन्।
तर यो कसरी सम्भव हुन्छ त? यसका लागि निकै व्यावहारिक कदमहरू अघि सारिएका छन्। अब एकपटक विवरण दियो, सबै सेवामा त्यही प्रयोग भयो भन्ने सिस्टम लागू हुँदैछ। राष्ट्रिय परिचय पत्रसँग जोडिएको एउटै डाटाबेस हुनेछ। नागरिकतादेखि करसम्मका सबै कुरा सिधै नागरिक एपमा जोडिनेछन्। र अर्को एकदमै गजबको कुरा, अति आवश्यक सेवाहरू त अब हप्ताको 7 दिन खुल्ला हुने योजना छ। यसले हाम्रो कति धेरै समय र पैसा बचाउँछ, सोच्नुहोस् त।
अब जाउँ दोस्रो आधार स्तम्भतर्फ। यसले अर्थतन्त्रको पुनर्संरचना र आर्थिक सुधारको कुरा गर्छ।
यहाँनिर एउटा महत्त्वपूर्ण कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, सामाजिक बजार अर्थतन्त्र। यसको सिधा अर्थ के हो भने बजारमा प्रतिस्पर्धा पनि होस् र साथसाथै सामाजिक न्याय पनि कायम रहोस्। कुनै सीमित व्यक्ति वा समूहको सिन्डिकेट, कार्टेलिङ र एकाधिकारलाई पूर्ण रूपमा भत्काएर निजी क्षेत्रलाई काम गर्नको लागि एउटा एकदमै फेयर वातावरण बनाउने सरकारको लक्ष्य छ।
अब अर्थतन्त्रलाई चलायमान त बनाउने, तर कसरी? यसका लागि सरकारले केही खास क्षेत्रहरू तोकेको छ, जस्तै व्यावसायिक कृषि, हरित हाइड्रोजन र स्वच्छ ऊर्जा, सूचना प्रविधि र डिजिटल सेवाको निर्यात अनि पक्कै पनि पर्यटन। अब सरकार र निजी क्षेत्र दुवैको लगानी यिनै उच्च प्रतिफल दिने क्षेत्रहरूमा एग्रेसिभ रूपमा केन्द्रित गरिनेछ।
यति मात्र होइन, काम गर्ने क्रममा हुने अलमल हटाउन तीनवटै तहका सरकारको जिम्मेवारी एकदम प्रष्ट पारिएको छ। सङ्घीय सरकारले नीति बनाउने र मेगा प्रोजेक्टहरू हेर्नेछ, प्रदेशले समन्वय र प्रादेशिक योजना बनाउनेछ, अनि स्थानीय तह चाहिँ जनतालाई प्रत्यक्ष सेवा दिने र कामको कार्यान्वयन गर्ने मुख्य ठाउँ हुनेछ। यसरी काम बाँडफाँड गर्दा कसले के गर्ने भन्ने कन्फ्युजन हुँदैन।
अब कुरा गरौँ तेस्रो आधार स्तम्भको, जुन हो एकीकृत पूर्वाधार विकास।
यो खण्डमा एउटा शब्दले एकदमै ध्यान तान्छ, मिसन मोड। यसको अर्थ के हो भने अब जहाँ पायो त्यहीँ नयाँ नयाँ आयोजनाहरू थप्दै जाने होइन, बरु वर्षौंदेखि अल्झिएर बसेका तर एकदमै महत्त्वपूर्ण आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राखेर सक्ने। वन, वातावरण वा ठेक्कापट्टाका ती लामा र झन्झटिला प्रक्रियाहरूलाई छुट्याएर द्रुत गतिमा काम अघि बढाउने नीति यहाँ प्रष्ट देखिन्छ।
यसले हाम्रो दैनिक जीवनमा कस्तो असर गर्छ त? हेर्नुहोस्, काठमाडौँ जस्ता सहरमा मास ट्रान्जिट प्रणाली ल्याउने, हुलाकी र द्रुतमार्ग जस्ता रणनीतिक सडकहरू छिटो सक्ने, तराईमा भूमिगत सिँचाइ पुर्याउने र डिजिटल पूर्वाधारको रूपमा डेटा सेन्टर र जी क्लाउड विस्तार गर्ने कुराहरू यसमा समेटिएका छन्। साँच्चै भन्ने हो भने यो एउटा गेम चेन्जर नै हुन सक्छ।
ल, अब चौथो आधार स्तम्भतिर अघि बढौँ। यो भनेको सामाजिक लगानी र मानव पुँजीको विकाससँग जोडिएको छ। समाज र शिक्षालाई सुधार्न मुख्य तीनवटा नयाँ एप्रोच लिँदैछ। पहिलो, पढेपछि जागिर या व्यापार गर्न सकियोस् भनेर शिक्षालाई सिधै श्रम बजारसँग जोड्ने। दोस्रो, नयाँ आइडिया र रिसर्चलाई सपोर्ट गर्न राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोष बनाउने। र तेस्रो, स्वास्थ्य बीमालाई अझै प्रभावकारी बनाउने। अनि यो कमाउँदै सिक्दै भन्ने कन्सेप्ट पनि लागू गरिँदैछ, जसले गर्दा युवाहरूले पढ्दा पढ्दै सिप र रोजगार दुवै पाउन सकुन्।
अर्को महत्त्वपूर्ण कुरा, समाजमा रहेका असमानताहरू हटाउन सरकारले केही विशेष लक्षित कार्यक्रमहरू ल्याउने कुरा गरेको छ। विशेष गरी दलित समुदाय, द्वन्द्वपीडित, भूमिहीन र विदेशबाट फर्किएका श्रमिकहरूका लागि। साथै विकासको पहुँचबाट अलि टाढा रहेका कर्णाली, मधेस र सुदूरपश्चिम जस्ता क्षेत्रहरूलाई पनि विकासको मूल प्रवाहमा ल्याउने कुरा राज्यको उच्च प्राथमिकतामा राखिएको छ। अन्त्यमा पाँचौं तथा अन्तिम आधारस्तम्भलाई हेरौँ, सौम्य शक्ति अर्थात् सफ्ट पावर र परराष्ट्र सम्बन्ध। यो खण्ड साँच्चै नै निकै रोचक छ। यहाँ परम्परागत कूटनीतिको मात्र कुरा गरिएको छैन, बरु हाम्रो संस्कृति, पर्यटन, प्रविधि र आर्थिक कूटनीतिको प्रयोग गरेर विश्वमञ्चमा नेपालको प्रभाव कसरी बढाउने भन्ने कुरा छ। अझ भनौँ भने नेपाललाई ग्रीन इनर्जी र सूचना प्रविधिको एउटा क्षेत्रीय टेक हब नै बनाउने निकै गम्भीर भिजन यहाँ प्रस्तुत गरिएको छ। अनि विदेशमा रहनुभएका नेपालीहरूको लागि पनि एउटा महत्त्वपूर्ण कुरा छ, डायस्पोरा साझेदारी। गैरआवासीय नेपालीहरूसँग भएको पुँजी, सिप र नेटवर्कलाई नेपालको विकासमा सजिलै जोड्नका लागि कानूनहरू नै संशोधन गरिँदैछ। यसले गर्दा बाहिरको लगानी र प्रविधि नेपाल ल्याउन अब कुनै प्रशासनिक झन्झट हुने छैन।
आजको यो विश्लेषणबाट हामीले के देख्यौँ भने आर्थिक वर्ष 2083/84 को यो खाका निकै महत्वाकांक्षी र रूपान्तरणकारी छ। तर एउटा गम्भीर प्रश्न भने बाँकी नै रहन्छ। यी राम्रा नीतिहरू र डिजिटल रूपान्तरणका योजनाहरू कागजको पानाबाट निस्केर तपाईँ हाम्रो दैनिक जीवनको यथार्थमा कति छिटो र कति प्रभावकारी रूपमा परिणत होलान्? योजना त बन्यो, तर के हाम्रो प्रशासनिक संयन्त्रले यसलाई साँच्चै नै मिसन मोडमा कार्यान्वयन गर्न सक्ला त? यस विषयमा तपाईहरूलाई के लाग्छ, सोच्दै गर्नुहोला। आजको यस विश्लेषणमा हामीसँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।